के छ भने हाम्रो वडामा भएको मतदाता नावलीको आधारमा यहाँको वडाको हो कि होइन भनेर मतदाता नावली हेरेर निवेदन लिने काम गऱ्यो भने हामीलाई सजिलो हुन्छ कि। दोस्रो, त्यसरी बस्दाखेरि हाम्रो वडामा विदेशीहरू पनि छन्, मतलब भारतबाट आएका मान्छेहरू छन् जुन मजदुरहरू बसेर काम गरेका छन्, यहाँ व्यापार गर्ने साथीहरू हुनुहुन्छ। त्यसको हकमा हामीले के बनाउने, कसरी जाने, तिनीहरूलाई चाहिँ हामीले सहयोग गर्ने कि नगर्ने भन्ने कुरो। जस्तो यो सिलोक दसना चाहिँ बुन्ने मान्छेहरू मजदुरहरू हुन्, त्यस्तो मजदुरहरूलाई कसरी हेर्ने। अलिक इट्टा भट्टाको कुरा छ हाम्रो वडामा त भला त्यो छैन, भयो भने त्यहाँ काम गर्ने मान्छेले यहाँ मित्र राष्ट्र भारतबाट आएका मान्छेहरू छन् हाम्रो देशको भन्दा बढी, त्यसलाई कसो गर्ने भन्ने कुरो छान्नुपर्छ भन्ने लाग्दछ। र यो काम अलि सहजीकरण हुनको लागि चाहिँ अहिले हामीसँग भएको टोल सुधार समितिहरूलाई सहयोग दिन खोज्यो भने छिटोभन्दा छिटो हामी यो सहयोग दिन सक्छौँ भन्ने मलाई लाग्दछ।
टोल सुधार महासमितिलाई जिम्मा दिने भन्ने अधिकांशको अवधारणा आएअनुसार म टोल सुधार महासमितिको महासचिवको हैसियतले म के प्रतिबद्धता गर्छु भने हामीले गर्न सक्ने काम चाहिँ गरौँ। मापदण्ड स्पष्ट केन्द्रबाट आइसकेको छ, त्यसको आधारमा कसैले पनि धनी र गरिब प्रत्येक टोल सुधार समितिहरू हाम्रो 26वटा टोल सुधार समिति चाहिँ 3 नम्बर वडामा कार्यरत छ। अहिले 26वटा टोल सुधार समितिको अध्यक्षहरूलाई बोलाएर यो मान्छे जेन्युन हो कि होइन, यो मान्छेले आफ्नो हैसियत छ कि छैन बेलुका चुलो बाल्ने छैन भने त्यस्ता मान्छे मात्रै परोस्। यहाँनिर मलाई जहाँसम्म लाग्छ कतिपय साथीहरूको 3 नम्बर वडाको मतदाताको कुराहरू आइरहेको छ। म चाहिँ त्यो मतदातातिर जान चाहन्न। किन जान चाहन्न भन्दा मतदाता 3 नम्बर वडाका मतदाताहरू उनीहरू आफ्नो बेलुकाको चुलो बाल्ने र बिहानको चुलो बाल्ने हैसियतका छन् जस्तो लाग्छ मलाई अधिकांश। यो मेरो पर्सनल धारणा हुन सक्ला। जहाँसम्म बाहिरबाट आएका, इन्डियाबाट आएका, तराई मधेसबाट आएका, अन्य रुबी भ्यालीबाट आएका ती मान्छेहरू चाहिँ बिहान बेलुकाको छाक टार्न ज्याला मजदुरी गर्थ्यो। त्यो ज्याला मजदुरीको पहिचान गर्नु नै यो फर्स्ट प्रायोरिटी हो जस्तो लाग्छ।
मानवीय नाताले पनि चाहिँ खान नपाउने र अप्ठ्यारो पर्ने यो र ऊ नभनिकन दिनुपर्छ जस्तो मलाई लाग्छ। ठिक छ, एउटै व्यक्तिलाई नदोहोरियोस्, तर के भने खान नपाउने र अप्ठ्यारोमा परेको मानवीय नाताले पनि हामीले चाहिँ दिनुपर्छ। उसलाई एउटा बाँच्ने अवसर दिया हो यो राज्यले। त्यस कारणले हामीले त्यस्तो अवस्थाको मान्छेलाई यो र ऊ नभनिकन जो भए पनि दिनुपर्छ। किनभने प्रधानमन्त्रीले नै जो जहाँ छ त्यहीँ व्यवस्थापन गर्ने भनिसकेपछि त ऊ त अन्त जान पाएन नि, उसको आधार त केही नि भएन। त्यस कारणले उसलाई बचाउने हो हामीले, यो कोरोनाको अवधिभर त्यो व्यक्तिलाई बचाउने हो। त्यस्तो मान्छेको सकिन्छ भने सबैले डाटा बनाएर सहयोग गरौँ।
चाहिँ नि अब धर्म, जाति, धनी गरिब भन्नुभन्दा पनि यो कोरोना र मानव जाति, एकापट्टि कोरोना अर्कोपट्टि मानव जाति चाहिँ नि अहिले लडिरहेको अवस्था छ। र यस्तो बेलामा राजनैतिक एउटा विचारभन्दा माथि उठेर एउटा मानवीय रूपमा कसरी सेवा गर्न सकिन्छ र सबैजनाले आफ्नो टोलमा भएको त्यस्ता एउटा दैनिक ज्यालादारी मजदुरी अत्यन्त विपन्न मान्छेहरूको चाहिँ नाम नछुटोस् र कोही सम्पन्न मान्छेले चाहिँ यो राहत चाहिँ नि नलिने, राहत लिने चाहिँ नि प्रयास नगरौँ। र यसको लागि चाहिँ सबै राजनैतिक दलका साथीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, व्यापारी, समाजसेवी सबैले चाहिँ यसलाई चाहिँ यो कार्यक्रमलाई सफल बनाउनको लागि, यो राहत वितरण कार्यक्रमलाई प्रभावकारी बनाउनको लागि आफ्नो ठाउँबाट एउटा महत्त्वपूर्ण भूमिका खेलिदिनु हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु र सबैजना साथीहरूले यसलाई सहयोग गर्नुहुनेछ।
यहाँ चाहिँ हाम्रो कति सरकारी प्रोसेस अनुसार चाहिँ अहिले पनि आइरहेको छ। ज्ञानेन्द्र साईले अहिले चाहिँ कुरो गरिरहेको कुराहरू खान नपाएर मान्छे भ्याक भ्याक भइरहेको। यतातिर हाम्रो प्रोसेस मिलाउनु पर्ने र सरकारी चाहिँ के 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 होइन त्यो सिस्टम मिलाउँदाखेरि चाहिँ यतिर खान नपाउने अवस्था छ। त्यही कारणले गर्दाखेरि आज हामी यहाँ बसेका छौँ। यो जति भेला बोलाइया चाहिँ अध्यक्षज्यूलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने हामीलाई पनि यो कुरो जानकारी भयो। र यति गरिसकेपछि चाहिँ हामी आजैबाट अहिलेबाट हिँडौँ र त्यो मान्छेहरूलाई चाहिँ कसलाई खानु पाएको छैन त्यो चाहिँ सबैजनाले कहाँ कहाँ हो त त्यसको चाहिँ हेर्न पर्ने ठाउँ चाहिँ एउटा टोललाई जिम्मा लगाइसक्यो, टोलकै मान्छेले त्यहाँ हेर्दाखेरि हामी ग्रुपमा पनि हिँड्नु पर्ने होइन। त्यो भयो भने चाहिँ अलिक सहज पनि हुन्छ जस्तो लाग्छ। र त्यो टोलको मान्छेले जिम्मा लगाइदिएर तत्काल अहिले खान नपाउनेहरूलाई चाहिँ कति किलो त्यो चामल दिनुपर्ने के हो त्यो चाहिँ तुरुन्तै गऱ्यो भने जस्तो लाग्छ।
यो हाम्रो 33वटा टोल सुधार समिति गठन गरेछ यहाँ। त्यो 33वटा टोल सुधार समितिको चाहिँ जिम्मामा यो राहत दिनु पाएर बाँड्नु पाए भए अझै राम्रो हुन्थ्यो कि जस्तो मलाई चाहिँ त्यो लागेको छ। र जस्तो 572 जनाले फारम भरेछ भन्ने कुरो अध्यक्षज्यूको मुखबाट चाहिँ आछ। अब त्यो 572 जना फारम भर्नेमा टोलका मान्छे परे परेनन्, टोलका यदि परेका छन् भने कस्ता मान्छे परे, ती कुराहरू पनि अलि राम्रोसित प्रस्टिदियो भने धेरै राम्रो हुने थियो भन्ने चाहिँ। जस्तो मेरो टोलमा 73 धुरी छ, त्यो 73 धुरीको मान्छे कोही कसैले माग गर्यो गरेन, यदि माग गरे भए कसले माग गरेको छ त्यो मलाई पुरा थाहा हुन्छ। यदि माग नगरेकै भए पनि अब यहाँले मलाई बोलाइसकेपछि त्यो म जिम्मा लिएर अवश्य चाहिँ जान सक्छु। र
जुन विपन्न वर्ग, जो मजदुर, जो खाना नपाएका, जसको घरमा आगो बलेको छैन, त्यस्ता व्यक्तिलाई चाहिँ हामीले सहयोग गर्ने भन्ने खालको चाहिँ मापदण्ड अनुसार जुन अहिले यो वडा कार्यालय मार्फत सबै मान्छेहरूलाई, सम्बद्ध व्यक्तिहरूलाई यो भेला भराइएको छ। यो भेलामा विशेष गरी अहिले अध्यक्षज्यूले प्रस्तुति गरिसक्नु भएको छ राज्यको नर्म्स। सम्भवतः अहिलेको सहरी क्षेत्रलाई दृष्टिगत गरेर यो मापदण्ड तयार गरेको भन्ने लाग्छ मलाई। विशेष गरी साँच्चै भन्नुपर्दा गाउँमा केही न केही चिज छ, तर धेरै मान्छे चाहिँ सदरमुकाम क्षेत्रमा अथवा सहरी क्षेत्रमा केन्द्रित भएर बस्ने भएको कारणले गर्दाखेरि यो नर्म्स ल्याएको हो। यसमा धेरै कुराहरू समेटेका छन्, तैपनि हाम्रो यो वस्तुस्थितिलाई भौगोलिक रूपमा हेर्दा केही छुटेका छन् भने अझ त्यसमा समेट्न सकिन्छ भने अब नगरपालिकाले त्यसमा समेट्न सकोस् भन्ने लाग्छ मलाई। र विशेष गरी आज यसमा 522 जना मान्छेको चाहिँ नाम चाहिँ यहाँ दर्ता भएको छ भनेको छ। 572 जना, 572 जनाको मान्छेको चाहिँ नाम दर्ता भइरहँदाखेरि चाहिँ धेरै मान्छे अझै पनि छुटिरहेको छ कि होइन? हामीले हेर्छौँ जो जो मान्छे चाहिँ एउटा हुइम लडबाजीमा चाहिँ मान्छेहरू चाहिँ आयो, त्यो घरको मान्छे गयो, त्यो घरको मान्छे गयो भन्ने थाहा पाउने मान्छेहरू चाहिँ आइरहेछ। जो भिक्टिम हो, जो मान्छेलाई चाहिँ नभई नहुने हो, त्यो मान्छे चाहिँ छुटिरहेको हुने सक्ने मैले चाहिँ सम्भावना देख्छु।
यसको बारेमा चाहिँ कतिसँग आफूसँग डकुमेन्टहरू नभएको पनि हुनसक्छ। उनीहरूलाई त्यस्ता खालका मान्छेहरूले पनि अब उनीहरूसँग नागरिकता नभएका कारणले, उनीहरूसँग आफ्नो पहिचान खुल्ने कागज प्रमाण नभएका कारणले चाहिँ उनीहरू यो सुविधाबाट, यो राहतको सुविधाबाट चाहिँ वञ्चित हुन नपरोस् भन्ने कुराहरू म राख्न चाहन्छु। र धेरै कुराहरू आइसकेको छ। टोल सुधार महासङ्घ चाहिँ अलिकति टोलभित्र, त्यही स्थानीय टोलभित्र मासिक रूपमा, पाक्षिक रूपमा मिटिङ भेला गरेर त्यहाँ बस्ने बासिन्दाहरूको पहिचान त्यसलाई छ। त्यस कारणले पनि त्यो सङ्गठन मार्फत चाहिँ हामीले पहिचान गर्नको निम्ति सहजता हुन्छ होला।
यति बेला अलि कडा, अलि आँट गर्नुपर्ने बेला हो। म तपाईँ दुईटै अर्थमा कडा पनि हुन जरुरी छ, आँट पनि सँगै गर्नुपर्छ। म के आग्रह गर्न चाहन्छु भने टोल सुधार महासमिति भने चाहिँ अहिले घरको एक्सिस भएको टिम हो। त्यो टिम यहाँको पनि त्यो एक्सिस छ, छैन भन्ने कुरा होइन। अहिले समग्रमा तीन तरिकाका मान्छेहरू खानाबाट प्रताडित हुन सक्छन्। एउटा तल्लो लेभलका जो मजदुरहरू हुन्, दोस्रो कुरा बाहिरबाट आएका कमाइ धमाइ त हुन्थ्यो होला, तर ठेकदारले पनि छोडेको, विविध कारणले कोठामा बसेको तर खाद्यान्न सिद्धिएको दोस्रो कारण हुनसक्छ। जहाँसम्म टोल सुधार महासमितिको महासचिवले भनेको चाहिँ हाम्रो वडामा स्वयं घर भएको मान्छेलाई चाहिँ खानैको धेरै समस्या पर्ला र भन्ने लाग्छ मलाई, त्यस्तो लाग्दैन है। केही नभए पनि सामान सिद्धिएकै भए पनि चिनजानको आधारले त्यहीँको घर हो भन्छ। पसलमा हाम्रो धादिङमा अहिले एक्सिस छ, खाद्यान्नको एक्सिस अहिलेसम्म चाहिँ छ।
कुरा काँचो भएर तरिका भएन भने गाह्रो हुन्छ। यहाँ साथीहरूले भन्दै गएको छ, छिप्पिया छिप्पिया साथीहरू हुन्छ, अनुभवी साथीहरू हुन्छ। कोही गीत भन्ने भन्थ्यो असदको चाकु भक्तपुरे दही, यो बेलामा पर्दाखेरि यहाँ खै त्यो नेता जति खै भने जस्तो दुःख घडी छ यहाँ। म के कुरो, अब म अरू कुरो भन्न जान्दिनँ, मैले देखेर भोगेको चाहिँ कस्तो छ भन्थ्यो कि भूकम्प भुइँचालो आयो बाहिर बाहिर, कोरोना आयो भित्रभित्र बस्नु परेको छ है। मुख्य यो नीलकण्ठ नगरपालिकाले के सोध्नु पर्यो भनेदेखि है, अब एक त आलुको बोक्रा मुलाको चाना तिम्रो सङ्ख्या कतिजना त्यो सोध्नु पर्यो एक नम्बरमा। दुई नम्बरमा लिएर गएर तपाईँहरूको उही के अरे आएछ गरिबको पालो साउको छोरो हर्ली र गोठालो भन्थ्यो नि, अरू जनावरको गोठालो लाग्नु सहिलो हुन्छ, मान्छेको गोठालो लाग्नु गाह्रो हुन्छ साथी। त्यो कुरो बुझ्नु पर्यो। कुटुनी मिले होइन, टोक्नु मिले होइन, ठोक्नु पनि मिले होइन। त्यस कारणले एउटै मात्रै मूल मन्त्र के सोध्नु पर्यो भने राहत कोषमा कति जम्मा भएको छ, कहाँ जम्मा भएको छ, साथीहरूले कसरी ल्याए, कति करोड जम्मा भएको छ। र हाम्रो यो वालले वाललाई मात्रै धान्नु त गाह्रो परिसक्यो, परेन? 13 मोटामोटी के छ, 13 थै भने यो क्षेत्र पनि 13 भए जस्तो लागेको छ। र यो प्रतिनिधिले, स्थानीय प्रतिनिधिले गएर त्यो राहत कोषमा कति जम्मा भएको छ हेरी अब त्यो तरिका मिलाएर चाहिँ अगाडि बढिदिनु होला।
अब हामीले यहाँ सङ्कलन गरेको राहतहरू
होइन, अनि सबै कुरा राख्ने तपाईँलाई त्यो जानकारी छ नि त, यो कुरा निस्किरहेको छ।
त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि त्यो राहत सङ्कलन गरेर चाहिँ राहत पाउँछ भनेर भरिएको फर्महरू छन् नि, सूचना प्रकाशित गर्दाखेरिमा चाहिँ पहिला अलिक त्यही किसिमको भावना किसिमले त्यही हिसाबले चाहिँ सूचना प्रकाशित भएको भए अलिक क्लियर भएर आउँथ्यो होला। सूचना प्रकाशित गरे जसले पनि पठाएको ल राहत आउँछ अरे भन्यो, हिजो भुइँचालो आउँदाखेरिमा जसरी राहत आउने हो त्यसरी आउँछ भन्ने ठाने मान्छे सुइसुई भर्यो। अब कतिपय मान्छेहरूको चाहिँ घर छ त्यहाँ, घरमा मान्छे भाडामा राखेको छ, उसले पनि राहत भरिएको छ, यहाँ भरेको चाहिँ थाहा पाइन्छ नि हामी त। अब यो चाहिँ अब काट्ने भनेको छ, कुन चाहिँलाई काट्नुहुन्छ तपाईँ? राहत भरिसके मान्छेलाई हटाउने भनेको छ, कसरी हटाउन सक्नुहुन्छ? उसलाई हटाउने बित्तिकै पल्लो अर्कोले के भन्छ, के आधारले हटाइस् तैँले? कि हिजो चाहिँ तैँले सूचना निकाल्नै भएन, भर्नै दिनु हुँदैन थियो, भरिसकेपछि हटाउने किन? हटाउने भने चाहिँ के त भनेदेखि 4 नम्बरको मान्छेलाई पनि यहाँ भरिएछ भने त्यो 4 नम्बर तिम्रो 4 नम्बरमा बाँड्छ, जाऊ 4 नम्बरमा भन्नु पऱ्यो। 8 नम्बरको मान्छेलाई नि यहाँ भरिएछ भने त्यही 8 नम्बर छ नजिकै छ जाऊ भन्नु पऱ्यो। जस्तै 14को भरिएछ भने त ऊ त यहीँ दिनु पऱ्यो नि उसलाई त, 10को भरिएछ भने त यहीँ दिनु पऱ्यो नि, किनभने ऊ त 10मा जानलाई पनि पाउँदैन बाटो, 14मा जान नि पाउँदैन, गाह्रो छ नि। त्यस्ता नजिककोलाई चाहिँ नजिककोले पनि 3 नम्बरमा भरिएछ भने नजिककोलाई चाहिँ जाऊ आफ्नो स्थानमा जाऊ, 4 नम्बरमा तिम्रो पनि बाँडेछ, 12 नम्बरमा बाँडेको छ, 8 नम्बरमा बाँडेको छ, यो कुरो भन्नु पऱ्यो। 7 नम्बरमा बाँडेको छ भन्नु पऱ्यो। अनि त्योभन्दा बाहेकको चाहिँ मान्छे जुन मान्छेले भरेर आछ नि, यहाँ भरेर आछ, जस्तै मैले भरेको छैन, हजुरले भर्नु भएको छैन, किनभने हामीलाई भर्न पर्ने, हामी भर्न पर्ने आवश्यक परे मान्छेले भर्या हो कि? अब यी कुरालाई चाहिँ हामीले अलिक के लागेको छैन कि
काम गर्न आएका सल्यान, दाङ, बर्दिया यस्ता यस्ताका मान्छे आएर बसेको छन्। ती मान्छेले खान पाउँदैन, खान पाउने नै अधिकार हो, भोकै बस्न हुँदैन भन्ने कुरो यो राज्यले पनि त्यो परिपत्र बनाए पनि त्यही हो र मापदण्ड पनि त्यही अनुसार छ। त्यसो भएर यहाँ चाहिँ जति छन् मान्छे घर भाडामा बस्ने अनि बजारमा त्यत्तिकै चाहिँ सडकमा सुतिरहेको पनि होलान्, त्यस्ता मान्छेको नि पहिचान गर्नु पर्यो। त्यस्ता त्यस्ता मान्छेलाई गरेर खान नपाउनेलाई दिनु पर्यो। अघि साथीहरूले ल्याउनु भएको यो चाहिँ टोल सुधार समिति छ नि, यो चाहिँ यो बजारको टोल सुधार समितिहरूले भन्नुभएको छ, त्यो अनुसारको चाहिँ प्रत्येक टोलका चाहिँ अध्यक्षहरू ल्याएर एकचोटि उहाँहरूसँग सल्लाह गरेर त्यसरी गर्नुभयो भने राहतलाई अति चाहिँ पारदर्शी हुन्छ कि भन्ने मलाई पनि लाग्यो।
एउटा कुरा के क्लियर हुनुपर्छ भने नगरपालिकाबाट हाम्रो 3 नम्बर वडालाई चाहिँ रात दिने जस्तै तोकेको छ नि 30 किलो अनि 30 किलो चामल दाल कति कति तोकेको छ नि, त्यो एउटा प्याकेज चाहिँ भनौँ न एउटा थान भनौँ न, त्यो एक थान चाहिँ अब हामीलाई नगरपालिकाबाट चाहिँ कति उपलब्ध गराउँछ क्या? जस्तै 572 त आइसक्यो नि त, यसमा घट्नेवाला छैन, बढ्न सक्छ, त्यो पुर्याउन सक्ने कि नसक्ने त्यो कुरो क्लियर गरौँ। र वितरण प्रणालीमा सबैले भने जस्तो गरेर वडा हाम्रो चाहिँ नि टोल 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 सुधार समिति जतै यो अनावश्यक छ, तिमीले भर्न त भरिहालेछौ झुकेर, तर तिमीलाई आवश्यक छैन भनेर हटाइदिउँ कि जसले खानु पाएको छैन।
हटाइ त्यही त भनेको
जस्तै अहिले दाइले त्यहाँ आउँदाखेरि त्यो हेर्नुभयो, त्यस्तो मान्छे धेरै छ, कोही उहाँ 15जना उता घर जान, उहाँ कैलालीको मान्छे हिँडेर गइरहेको छ, यहाँको 32-33 जना मान्छे हिँडेर गयो, जुन कि यहाँ थाल थापेर भात खान आएको थियो, अब खाना नि छैन काम पनि छैन भनेर हिँडेर गए, के के गरे उहाँ पुगिसक्यो।
रहेछ।
अब त्यस्तो छुटेर बसेको मान्छेहरू छ, त्यो 572मा नपऱ्यो भने पनि त्यसलाई पनि समावेश गरौँ क्या। जस्तै अब पहिचान खुल्दैन, उसको नागरिकता पनि छैन, उसको काहीँ केही पनि छैन, म त फलानुको हजुर म यहाँ यसरी मजदुरी गर्न आएको थिएँ खाना पाइनँ भन्यो भने जस्तै त्यो जिम्मेवार पक्ष जुन हुन्छ हाम्रो चाहिँ वडा, हाम्रो चाहिँ यो टोल सुधारले उसले प्रमाणित गरोस्, उसलाई त्यही उसले त्यही परिचय बनाइदियोस् कि, नत्र के गरेर कसरी खान पाउँछ त फेरि, ऊ त यसै भोकै छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि वितरण प्रणालीको लागि हामी निचोडमा पुग्यौँ। अब निर्णयमा जाउँ।
र यो टिमवर्क हो, एउटाले मात्रै गर्छु भनेर हुनेवाला केही पनि छैन। यो टिमवर्कलाई गोल गर्नलाई हामी सबै यहाँ चाहिँ फुटबल खेलाडीहरू हौँ। गोल गर्नलाई एउटा चाहिँ नि हाम्रो अध्यक्षज्यूले मात्रै गोल गोल भनेर हुनेवाला केही पनि छैन। यहाँ आफै झाँक्री आफै बोक्सी हुने मान्छेहरू पनि छन्। त्यसलाई चाहिँ नि सब कुरो मिलाएर चाहिँ नि हामीले गोल गर्नु पर्छ। त्यो गोल गर्नुको हातेमालोको आवश्यकता छ। हामी सबैले चाहिँ तन मन धनले चाहिँ नि हातेमालो गर्नुपर्छ। यहाँ चाहिँ नि गफ मात्रै गरेर हुनेवाला छैन, होइन? होला 5 लाख रुपियाँ आयो होला, त्यो 5 लाख सकेपछि के गर्ने त? विकल्प भर्ती निकाल्न पऱ्यो नि, होइन? माथिबाट आएको मात्रै हिसाब किताब गरेर हुँदैन नि। अझ यो त कोरोना भाइरस त हामीलाई अझ धक्का दिँदैछ, 5 महिना 6 महिनासम्म नमिन सक्छ। त्यसलाई शुद्ध टिमवर्क गरेर अगाडि बढौँ र गोल गरौँ। कोरोना विरुद्धको अभियानमा हामी सबै मिल्यो भने यसलाई परास्त गर्न सक्छ भन्ने हामी सबैको ध्येय हो। र अर्को कुरो, यो नीलकण्ठ नगरपालिका 3 भित्र अहिले एम्बुलेन्स कतिवटा छ, त्यसको आँकडा हजुरहरूसँग छ कि छैन? दर्ता चाहिँ यहाँबाट गरेको छ, तर आपद विपदको परेको बेला अहिले चाहिँ कोही मान्छे भोकमरीले ढल्यो भने त्यसलाई कोरोना ला भनेर उठाउने मान्छे छ छैन, उठाउँदैन। त्यसको लागि सेफ्टी के छ वडामा? त्यो उद्धारकर्मीहरूलाई सेफ्टी वितरण गर्नु पर्दै पर्दैन, कोठा राखेर हुन्छ। र चाहिँ एम्बुलेन्स नीलकण्ठ वडाभित्र 5-6वटा एम्बुलेन्स अहिले स्ट्यान्ड बाई छ, त्यसलाई पनि सेफ्टी अहिले अनि इन्सुरेन्सको कुराहरू गरिदिनु पऱ्यो। हतोत्साही गर्नु भएन, उसलाई चाहिँ हौसला दिएर अगाडि बढाउनुपर्छ र स्ट्यान्ड बाई राख्नु पऱ्यो। यसको लागि चाहिँ फोन नम्बरसहित हामी सबैले चाहिँ थाहा पाउनुपर्छ भन्नेको साथ अब चाहिँ यो जुन टिमवर्क छ, टिमवर्कमा चाहिँ हातेमालो गर्न म पनि रेड क्रसबाट आबद्ध छु। रेड क्रसबाट हुने त्यहाँ भएको सामानहरू उपलब्ध गराउन म एकदम प्रतिबद्ध छु।
भरे बेलुका चुलो नचल्ने मान्छेलाई हामीले राहत उपलब्ध गराउनु पर्छ। एक नम्बर त्यसरी नै गरेपछि त्यसमा राज्यको क्राइटेरियाभित्र छिर्छ छिर्दैन, त्यो के भने विवेक छिर्नु पर्यो। पहिलो नम्बरमा हामीहरूको विवेक, यो मान्छेको चुलो बल्या छैन भन्ने हामीलाई महसुस भयो भने उसको चुलो बल्नु पर्यो, छाक रोकिनु भएन भन्ने उद्देश्यको साथ हामी जाने हो। र अब रह्यो राहतका कुरा, अहिले कुरा आइसकेको छ तपाईँको कति जाने हो के हो, यो अब रोगको त ठेगान छैन। त्यसो भए हामीले एउटा पूर्व तयारीका साथ जानुपर्छ, जसले गर्दाखेरि अहिले कुरा आयो हरेक हिसाबले म पनि यति गर्न सक्छु। यो बेलामा के हो भने हुनेले मैले यति गर्न सक्छु भनेर त्यसलाई चाहिँ पारदर्शी हिसाबले हामीले वितरण गर्ने, हुनेले म पनि यो गर्न सक्छु, राज्यको यो मेरो यो, त यो खालको पनि मानसिक रूपबाट हाम्रो मनमा यो कोरोनालाई कमसेकम मैले 50 किलो चामल दिन सकेँ भन्ने मानसिक रूपबाट त्यो हुन पर्यो, सक्नेले त्यो भावना राख्नु पर्यो। अब रह्यो अहिले कुरा आयो, घरहरू छ सारा छ, के गर्ने कसो गर्ने, राहत त के भने यो त दामासाहीमा पाउनु पर्ने, पल्लो घरले पायो मैले किन नपाउने, हाम्रो प्रवृत्ति त्यो छ। त्यो प्रवृत्तिलाई के भने तपाईँ हामीले नि सही कुरो चाहिँ गर्नै पर्यो। रिसाउँछ कि ए चुप लाग्नुहोस् तपाईँ, तपाईँलाई लाज लाग्दैन भन्नै पर्छ, तपाईँलाई लाज लाग्दैन, त्यसो हुनाले तपाईँ बस्नुहोस्, पछि अनि हाम्रो पालो आएछ भने फेरि खाउँला भनेर भन्न पनि पर्यो। किनभने सबैलाई पुगिसके बढी भएछ भने अनि तपाईँ हाम्रो पालो आउला भनेर भन्न पनि सक्न पर्यो र हिम्मतका साथ भन्न पर्यो, निर्भीक भएर भन्न पर्यो। जसले गर्दाखेरि जो मान्छे तपाईँ बैतडीको मान्छे होला, बाजुराको होला, यहाँ काममा आएको छ, कोही तराईको होला, कोही मधेसको होला, कोही इन्डियाको होला, त जहाँको भए पनि आखिर मानव हो, ऊ भोको बस्न पाउनु हुँदैन हाम्रो नीलकण्ठ नगरपालिकाभित्र। त्यसमाथि पनि 3 नम्बर वार्ड, यो चाहिँ के भने सबै तपाईँको सबै गाउँपालिकाका मान्छेहरू यहाँ बसेका छन्, लेबर पनि छन्, मजदुर छन्, सबै छन्। अर्को नम्बर कुरो के छ भने तपाईँको अब घर, अहिले घरको कुरो आयो। घरको कुरोमा के छ भने तपाईँको बाहर कसैले घर मात्र बनाएको छ, जसले गर्दाखेरि दुईजना चारजना मान्छे छ, त्यो परिवारलाई नि खान सक्ने छैन भने त्यसै भएर टोलको अहिले कुरा आयो, टोल सुधार समितिले त्यहाँ पनि विवेक देखाउनु पर्यो। व्यवसाय केही छैन, घर ठङ्ग्रङ्ग छ, अनि खाने कि उसले पनि श्रम गरेर खान्थ्यो भने त्यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि त्यो विषयमा पनि सोच्नु पर्यो।
हामीले हिजो 22 गतेदेखि आजसम्म निरन्तर यो छलफलमै छौँ।
र मैले चाहिँ आज सबै साथीहरूले जुन तरिकाले एउटा टोल सुधार महासमितिलाई जिम्मा लाउने भन्ने कुरा गर्नुभएको छ, हामीसँग 572 निवेदन छन्। तपाईँहरूले भन्नुभएको जस्तै यसलाई कसरी छानबिन गर्न सकिन्छ तपाईँहरूले भन्नुभयो अघि। हामीले चाहिँ हाम्रो समितिले पनि एउटा सानो छलफल गरेका थियौँ। त्यसमा चाहिँ हामीले एउटा सानो निर्णय पनि गरेका छौँ। तपाईँहरूलाई त्यो सुनाउँछौँ पनि, तपाईँहरूलाई कस्तो लाग्छ त्यसले पनि अलिकति अझै सहयोग हुनेछ। 572वटा फाइलको नाम लिस्ट चाहिँ हामीले टोल सुधार महासमितिलाई जिम्मा दिने। टोल सुधार महासमितिले चाहिँ उहाँको टोलमा काट्नुपर्ने मान्छे काट्नुहोस्, जसको घरमा चुल्हा जलेको छैन, जसले खान पाएको छैन त्यसको लिस्ट पनि टिप्नुहोस्। काटेको ठाउँमा त राख्नु नि पर्यो नि त। किन भन्दा यहाँ सबैजना निवेदन आउने मान्छेले सबैको घरमा खान पाएको र नपाएको छ भनेर त हामीले छुट्याउन सक्दैनौँ। कसैको मुख हेरेर त हामीलाई थाहा हुँदैन नि त। किन भन्दा 3 नम्बर वडाकै नगरवासी, वडाकै बासिन्दा भएको भएदेखि त्यो पनि हामीले गर्न सक्थ्यौँ, किन भन्दा त्यो त हामीलाई धेरै थाहा छ नि। तर अहिलेको नर्म्स के आयो भने जहाँ भोको पेट छ त्यसलाई चाहिँ खाना दिनु भनेर एउटा नर्म्स आएको कारणले चाहिँ तपाईँको टोलमा कतिवटा घर छ, त्यो घरमा कतिजना बसेको छ, त्यो त मलाई भन्दा टोल सुधार समितिको अध्यक्षलाई थाहा छ। यति निश्चित घर छ नि त टोलमा त, त्योभन्दा त्यो घर त थपिनेवाला छैन। त्यो घरको मान्छे कतिजना छन्, कति परिवार छन्, हामीले फर्म भर्दाखेरि के गरेको छ भने पहिला बसेको घर कहाँ, ज्यामरुङको घर छ भने अहिले बसोबास गरेको कहाँ, नीलकण्ठ पुछार बजारमा बसेको छ, उसले बकाइदा लेखाएको छ, फोन नम्बर लेखाएको छ। पुछार बजारको टोल सुधार समितिको अध्यक्षलाई यो तपाईँको कुन चाहिँ घरमा बसेको छ, यो वास्तविक दिनुपर्ने हो कि होइन, उहाँलाई जिम्मा लगाइदिने। उहाँले हेर्नुहुन्छ वास्तवमा खानै नपाएको मान्छे जो छ उहाँको चुलै जलाएको छैन, यहाँ फर्म भर्न आउनु पनि भएको छैन, उहाँको पहुँच पनि छैन, उहाँहरूले त टोल सुधार समितिको अध्यक्षहरूले टिपेर ल्याइदिनुहोस् होइन। यो चाहिँ कस्तो भने तपाईँहरूलाई समिति नै बनाउने भनेर हामीले जिम्मा भन्दा नि एउटा कतिपय कुराहरू हामीले नियम पनि मान्नुपर्छ। यसको संयोजक वडाको अध्यक्षज्यू हुनुहुन्छ र हामी 5जना सदस्य 4जना छौँ, हामी यसको समितिमा छौँ। यसलाई उपसमिति बनाएर टोल सुधार महासमितिलाई उपसमिति बनाएर सबै जिम्मा दिउँ, तपाईँहरू गर्नुहोस्। तपाईँहरूले गरेपछि जुन आउँछ वास्तविक लिस्ट आउँछ, तपाईँले आजै गऱ्यो भने त तपाईँको एउटा वडामा त 5 घन्टा गर्नुभयो भने त सकिन्छ।
यो बजेटको कुरामा यो कोरोनाको कुरा गर्ने हो भनेदेखि एकदम प्रष्ट कुरो, यो कोरोनाको कार्यक्रमलाई भनेर कहीँबाट बजेट आएको छैन। प्रदेश सरकार बागमती प्रदेश नम्बर 3 बाट 12 लाख रुपियाँ तपाईँको जम्माको एउटा पत्र आएर त्यसको एउटा आम्दानी भएको छ। यहाँहरूलाई एकदम प्रष्ट जानकारी गराउन चाहन्छु। र वडामा कति बजेट छ के छ, अब यसै हिसाबले चाहिँ त्यहाँ त्यहाँ खर्च गर्ने हो कि भन्ने कुनै साथीहरूले सोध्नु भएको छ भने त्यो कुरो होइन। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने नगरपालिकामा 1 करोड रुपियाँ तपाईँको हामीले अस्तिको मिटिङले चाहिँ तपाईँको यो कोरोना कार्यक्रमको लागि चाहिँ बजेट चाहिँ राखेका छौँ, त्यसलाई जम्मै खर्च गर्नुपर्छ भने होइन। तर खर्च गर्दै जाँदा 2 करोड पऱ्यो भने पनि बाध्यतावश नीलकण्ठ नगरपालिकाले गर्नुपर्छ। कतैबाट चन्दा नआए पनि चन्दा दिने भन्ने कुरा त मान्छेको खुसीको कुरा हो र अन्य राहत अन्यबाट कतै दिने कुरा त्यो अब तपाईँ वान डोर सिस्टम भन्ने बित्तिकै तपाईँको यो अलि असम्भव रहेछ। किनभने आफू खुसी वडामा गएर तपाईँ ट्याक्क अहिले 50 बोरा चामल बाँडेर हिँड्न पाउने हो भने यहाँ अहिले 500 जनाले गर्छ। तर त्यो वान डोर सिस्टमको कारणले हामीले त्यसो गर्न पनि पाइएन। यहाँ साथीहरूलाई अहिले अहिले दिए भन्नुभएको थियो होइन, हामी दिन एकदम तयार छौँ। अलिक प्रोसेस पनि पुर्याउनु पर्यो र सामान पनि आउनु पर्यो। टेन्डर तपाईँको कोटेसनको आधारमा तपाईँको चाहिँ नगरपालिकाले चाहिँ खरिद बिक्रीको लागि प्रक्रिया अगाडि बढाएको मात्रै छ, भर्खर आइसकेकै छैन। त्यसलाई पोका बनाएर वडा वडामा पुर्याइसकेपछि मात्रै हामीले वितरण गर्ने कुरा हो। यो साथीहरूलाई एकदम प्रष्ट जानकारी गराउन चाहन्छु होइन। त्यसमा अब परेको छ 572 निवेदन, अझै निवेदन लिँदाखेरिमा तपाईँको अझ 200-300 400 पर्न सक्ने सम्भावना पनि छ यहाँ, यही पहिलाको झैँ आउने हो भने। तर पहिलाकोलाई तपाईँको वास्तविकता छानबिनको लागि टोल सुधार महासङ्घलाई जुन हामी यो निवेदन सहित नामावली लिस्ट आजै अहिले नै हस्तान्तरण गर्नेछौँ। यहाँहरूको राय सुझाव अनुसार टोल सुधार समितिका हरेक अध्यक्षज्यूहरूले पनि एकदम छातीमा हात राखेर वास्तविकता परिस्थितिलाई चाहिँ अहिलेको अवस्थालाई चाहिँ मध्यनजर गरेर छानबिन गरिदिनु हुनेछ। किनभने छानबिनै गर्न नपर्ने, अप्ठ्यारै थिएन, केही पनि थिएन भने त ठाडै जसले वडाले पनि आफ्नै तालले गर्न सक्थ्यो होला। तर हामी त्यो पक्षमा कहिल्यै गर्ने पक्षमा छैनौँ कि यहाँहरूको सल्लाह सुझाव राय लिएरै गर्ने भनेर हामीले जब आयौँ, घटी बढी भए पनि नगरपालिकामा यति त दिनै पर्छ भनेर जबरजस्ती गर्दा 572 जनालाई दियो भने तपाईँको 200 घर चाहिँ घर भए मान्छे पर्दियो भने अनि घर भोलि थपिने घर नभए केही पनि नभए मान्छेलाई के दिने? जति पनि नगरपालिकाले पनि दिन सक्ने अवस्था छैन। तर आवश्यकतै पर्यो यहाँहरूको राय सल्लाह जुन सुझाव भयो भने त हामीले नगरपालिकाले तपाईँ के भनिरहेको छ, जति खर्च गरे पनि वान डोर सिस्टम नगरपालिकैबाट गर्ने, वडालाई सामान उपलब्ध गराइदिने, तपाईँहरूले वितरण गर्ने भन्ने जुन किसिमको निर्णय भएको छ, यहाँलाई एकदम प्रष्ट जानकारी गराउनु। तर यहाँले नीलकण्ठ वार्ड नम्बर 3 को हामी जनप्रतिनिधि तपाईँहरूको चाहिँ एकदम सहयोग र साथ परिस्थितिले सबै साथीहरूको सहयोग साथले हामी जनप्रतिनिधि भएको हामी यसै आए होइन। तर तपाईँहरूकै कुरा नमान्ने जनप्रतिनिधि कोही पनि हुन सक्दैन। मैले जानेको कुरा चाहिँ यहाँहरू सबैको सल्लाह सुझावलाई आकलन गरेर आपतमै पऱ्यो भनेदेखि नीलकण्ठ नगरपालिका वार्ड नम्बर 3 तपाईँको विभिन्न किसिमका भइपरि आउने भोलि योजनाका कार्यक्रम काटिने कुरा त भोलि केन्द्रले भोलि अब तपाईँको नभए नि काट्ने अवस्था यो लम्बिँदै गयो भने तपाईँ पुग्दैन, यसै काटिहाल्छ, यसै छ। तर त्यसमा पनि हामी वार्ड नम्बर 3 पनि तपाईँको त्यसमा चाहिँ यस्तो अवस्थामा चाहिँ साथमा साथ र हैँसे गरेर गएर हामी आपत पऱ्यो भने केही 2-5 लाख रुपियाँ खर्च गर्न पनि हामी सक्ने परिस्थितिमा छौँ। किनभने यो जनताको पैसा हो, हाम्रो पैसा होइन। तर वान डोर सिस्टमको कारणले नगरपालिकाले यसरी रासन कार्यक्रमलाई चाहिँ हामी अघि बढाउँछौँ। तपाईँहरूले टोल टोलमा चाहिँ वास्तविकता चाहिँ रेकर्ड चाहिँ सही रेकर्ड उपलब्ध गराउनु पर्यो भनेर अहिले अन्तिम अवस्था हामीले 23 गते सूचना निकालेको। सबभन्दा पहिला मैले 3 नम्बर वडाले निकालेको, तपाईँ सूचनाको कुरा गर्नुहुन्छ भने अरू वडाले निकालेको थिएन। अहिले हरेक वडाले सूचना निकालेर कम्प्लिट बनाएर आउँदैछ सबै वडाबाट। 2-3 दिन चाहिँ सबै वडाबाट त्यो निवेदन आउनु पनि लाग्छ, किन छानबिन जानी गर्नुपर्ने भयो। जहाँ पनि अब घटी र बढी हालिदिइहाल्छ मान्छेले, अब त्यो किन हाल्छस् भनेर त्यसमा कुदिहाल्नु जानु त मिलेन। हजुर तपाईँ भनेर छलफलमा लिएर आएर सबै जनमानसको सल्लाह लिएरै काम गर्नु पर्यो। त्यसले गर्दा यहाँ 50,000 मासिक 1 लाख घर भाडा खाने यो निवेदन भर्ने साथीहरूको हकमा मैले अहिले तपाईँले आँट गर्नुपर्छ, म आँट गर्न तयार छु, तर तपाईँहरूको साथ सहयोग त चाहियो नि, होइन? त्यो साथीहरूले कुनै पनि हालतमा राहत पाउनुहुन्न, यो सन्देश सबैले भनिदिनै पर्छ। म आफू हामी कमिटी भन्न तयार छौँ, तर खानै नपाउनेलाई त जसरी पनि दिलाउनु पर्यो नि, होइन? त्यसले गर्दा राहत पठाउने क्रममा टोल टोलमा पठाउने कुरा पनि साथीहरूले भनेको कुरामा हामी गर्न तयार छौँ, त्यसमा केही भएन। भोलि यो महासङ्घले यसलाई छानबिन गरेर वास्तविक कुरो छानबिन गरेर एउटा अग्रणी भूमिका निर्वाह गरिदियोस् गर्नको लागि त यो मासले नै तपाईँको मलाई चाहिँ म्यान्डेट दिएको जस्तो लाग्छ। अब साथीहरूले यदि हो भने त्यसलाई एकताली ताली बजाइदिनु भन्ने समेत अनुरोध गर्छु। घटेको छ, बढेको चाहिँ छैन जस्तो लाग्छ, किनभने कतिपय त घर जानुभयो कि त बाहिर बाहिरका चाहिँ अब यहाँ चाहिँ तपाईँ चैनपुर, थरी, मैरी, तपाईँको यसरी त्रिपुरेश्वर लगायत
सङ्ख्या।
तपाईँले खान पाउनु भएको छ, के गर्नुभएको छ? मलाई हामीलाई चाहिँ ठेकेदारले व्यवस्थापन गरेको भने त्यसो भने तपाईँलाई ठिकै रहेछ भनेर म त्यो 1-2 दिन अझै पनि सूचना चाहिँ निकाल्नुपर्छ कि त्यो 572 जना मात्रै नहुन सक्छ। मलाई 1-2 जना चाहिँ
केदार सरले के भनेर राख्नु भने कति बजेट।
सबैलाई कन्भिन्स गराउनलाई सक्नु पनि पर्यो। यहाँहरूबाट त्यो अनुरोध कहाँनिर लेखेको छ त्यसको आधारमा र ऊ हाल बसोबास कुन ठेगानामा बसिरहेको छ, 8 नम्बर 12 नम्बरले गर्ला।
वडाको 12 नम्बर वडाको 8 नम्बर वडाको यो त जोडिया वडा छन्, त्यहाँका पनि यहाँ छन्, यहाँको त्यहाँ पनि गए होलान्। त्यो चाहिँ मलाई उचित लाग्छ क्या। त्यसो भएर त्यसरी गइयो भनेदेखि र अब यो मैले।